सपिङ गरेको आज यो जोमसोमको स्याउ जोमसोमबाट ल्याएको भन्न नमिल्ने। यो चाहिँ यहाँ इजरायलमै पाइन्छ होइन, यहाँ यिनीहरूले नै रोपेको हुन्छ। यहाँ चाहिँ सबै थोक पाइन्छ। जोमसोमको स्याउ, हरियो स्याउ, एकदमै टेस्टी टेस्टी स्याउहरू पाइन्छ। अनि यो एभोकाडो पनि पाइन्छ। अनि यो अनार। यसरी मैले चाहिँ किने आजको सपिङमा। अनि तपाईँहरूले पनि खान नपाए पनि हेरेर फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। म चाहिँ अहिले यहाँनिर क्रिम किन्नु आएको छु। यो चाहिँ सुपर फार्म हो। यहाँ चाहिँ बडी क्रिमहरू बेच्छन्, बडी लोसनहरू, यो कपालमा लाउने कलरहरू हो यिनीहरू चाहिँ। अनि अर्काको बनाउँदैछु। अनि म चाहिँ यो क्रिम लानु छ। यो क्रिम यो शरीरको लागि, बडीको लागि एकदमै राम्रो हुन्छ। कति रहेछ यसको प्राइस चाहिँ? 29 रुपियाँ 90, डिस्काउन्ट गर्दा 24 रुपियाँ 90 पैसा रहेछ। यही लानु पर्ला। एउटा ठुलो, यो सानो खालको रहेछ। यो पनि उस्तै दाम छ त, किन होला डिस्काउन्ट नहुने दाम। यहाँ छ यस्तो, यहाँ सबै पाइन्छ यो पसलमा। यो चाहिँ क्लिपहरू हो, योहरू छ। अनि एउटा क्लिप लानु छ मेरो कपाललाई उयो गर्नुको लागि। कस्तो होला यो क्लिप रे क्लिप क्लिप। मेरो कपाललाई अलिक दह्रो चाहिन्छ कि, दह्रो दह्रो चाहिन्छ, मोटो छ नि त। क्लिप भाँचिने त होइन। यो चाहिँ राम्रो छ कि के हो? अलिक ठुलो हुन्छ कि के लागेको। क्लिप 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 यही लानु पर्यो। यता माथि माथि सबै छ, दोरणहरू छ। मलाई चाहिँ भिडियो बनाउनु अलिक डर लाग्यो। अब म चाहिँ के अरे उयो किनेर बाहिर निस्केँ। मलाई पछाडि त्यहाँभित्रको सबै देखाउन अलिक डर लाग्यो, भरे किन खिचेको भन्छ कि भनेर। म त साह्रै डर्छु, डर लाग्यो। अनि म चाहिँ बाहिर आएको। यहाँ बाहिरको सिनहरू चाहिँ देखाउँदैछु, बाहिरको दृश्यहरू। यो गाडीको बाटो हो। अनि म चाहिँ यसरी यहाँ बाहिर पुरै मजाले घाम लागिरहेछ। अनि एकछिन घाममा पनि बस्नु पर्यो भनेर यहाँ बस्ने ठाउँमा आएर बसेको छु। अनि मजाले कस्तो राम्रो ठाउँ छ यहाँ। यता माथि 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 उयो हो सुपर चाहिँ, त्यहाँभित्र सबै थोक छ। तर मलाई त्यहाँभित्र खिच्नु चाहिँ डर लाग्यो। अनि त्यही भएर धेरै खिचिनँ। अब एकचोटि आउँदा चाहिँ मजाले खिच्नु पर्यो। त्यो सुपर फार्म सुपर मार्केट हो। अनि म चाहिँ यहाँ एकछिन बस्नु पर्यो घाम तापेर, अनि जान्छु। यहाँ परपर सिनहरू कति राम्रो देखिरहन्छ। बिहानको 8:30 भयो यहाँ चाहिँ। यो चाहिँ मलाई के के सनक्रिम अनि बडी लोसन सकेको थियो। अनि त्यही भएर म चाहिँ आएको यता, यहाँ बसेको छु घाम तापेर। मजाले घाम लागिरहेको रहेछ यहाँ। यसरी बसेको छु। अनि अब एकछिन बस्ने अनि जाने। तपाईँहरूलाई यहाँको यसो, यो चाहिँ ओर अकिबाको सानो मिनी मार्केट है, मिनी मार्केट हो यिनीहरू चाहिँ। यहाँ चाहिँ के अरे ठुल्ठुलो बसहरू कुद्ने ठाउँ यो हो।
अनि यहाँ चाहिँ सानसानो मार्केटहरू छ, जे पनि पाइन्छ। अनि म चाहिँ यहाँनिर अहिले यसमा किन्नु आएको के अरे सुपरमा। यसरी एक्लै छु, मेरो साथी यही मोबाइल मात्रै छ। के गर्नु, गाह्रो छ विदेशमा। यो मोबाइल साथी छ। अनि के अरे साथमा मलाई सेभ गर्ने मेरो भगवान्जीलाई धेरै धेरै धन्यवाद। अझै अहिलेसम्म सेभ गरिराख्नु भएको छ। अझ पनि मलाई कत्रो निधार कि मेरो, छ्या। यो निधार चाहिँ साह्रै ठुलो कि किन यस्तो ठुलो भएको भनेको, यो निधार ठुलो हुनु साह्रै अभागी हुन्छ अरे, त्यही भएर अभागी भएको होला है म। निधारै कत्रो ठुलो। अनि अब म चाहिँ यता जाने, अब सपिङ गरिसकेँ, अब चाहिँ म जान्छु, फर्किन्छु घर। अनि भिडियोहरू बनाएर हिँड्नु पनि मलाई त अप्ठ्यारो लाग्छ हौ, बाटो बाटोमा डर लाग्छ। यहाँ आफ्नै देशमा अब पेर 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 बोल्दै हिँड्नु होइन। यो मान्छे किन कराएको होला? यो मान्छे चाहिँ यहाँ सफा गर्ने मान्छे हो। अनि म चाहिँ अब घर हिँडेको। यहाँ हुन त सबै बजार जस्तो, अब यहाँभित्र के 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 किन्नु पाइन्छ, लुगा कपडाहरू भित्रभित्र छ। अनि म त्यसरी किन्दै जाने हो। म चाहिँ खासै केही किनिनँ, पैसा चाहिँ त्यस्तै पठाइहालेँ। के गर्नु, विदेशमा पैसा दुःख गरिन्छ, पैसा थापिन्छ अनि पठाइहालिन्छ। अब यहाँनिर चाहिँ जुत्ताहरू अनि लुगाहरू रहेछ बेच्ने ठाउँ यहाँभित्र। अनि यहाँ चाहिँ बसको कार्ड भर्ने ठाउँ हो, पैसा हाल्ने ठाउँ हो। अनि यहाँ हुन चाहिँ बस्ने ठाउँ हो। यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ, चिप्ली खेल्ने ठाउँ। अनि म चाहिँ अब हिँडेको, यसरी हिँड्दैछु। यहाँ भित्रभित्र चाहिँ सबै के के छ। उफ, यहाँ पनि यसरी बेच्दैछ कपडाहरू, यसरी बेच्छ, फाटफुटे कपडा, फ्याटा कम्पनीको कपडाहरू नि। यसरी म चाहिँ हिँड्दैछु। यहाँ चाहिँ होटेलहरू हो, सानो सानो होटेलहरू। यहाँ पनि छ बाटो, यो चाहिँ बाटो हो। अनि यहाँ चाहिँ सब्जीहरू, यो प्लास्टिकको चिजहरू बेच्ने, जुसहरू बेच्ने ठाउँ। यो चाहिँ पसल हो उसको, फलफुलको। यो भित्रभित्र छ फलफुल, फलफुलको भनेपछि के अरे उयोहरू, यहाँकोले फल के भन्छ हौ, जुत्ताहरू बेच्ने ठाउँ। यहाँभित्रहरू सबै माछाहरू बेच्ने ठाउँ। यहाँको सानो मिनी मार्केट बजार हो यो। यो माछाहरू बेच्ने ठाउँ हो। यसरी माछाहरू बेच्ने ठाउँ यो। यहाँ चाहिँ गाडी छ। यहाँ पनि छ। यो के के यिनीहरू बेच्ने ठाउँ हो यहाँ। यो अनार बेच्ने ठाउँ। यहाँनिर म गएर बसेर किन्छु। म चाहिँ सपिङ गरेर फर्किँदैछु रुममा। यो चाहिँ गाउँको बाटो है, गोरेटो बाटो जस्तै, तर पनि यहाँ हेर्नु न, प्रत्येक घरमा कार हुन्छ, प्रत्येकले किनेको हुन्छ कार। हाम्रो नेपालमा कहिले यसरी प्रत्येकले कार किनेर कुदाउने वातावरण होला? हाम्रो नेपालमा कति महँगो छ है कारहरू। यहाँ हामीले त यो गाडी चाहिँ मेरो है अँध्यारो। अनि के अरे, बिहानै भन्दा 9 बज्नु आँट्यो अहिले चाहिँ। अनि म चाहिँ मलाई चाहिने सामानहरू अनि यसो के के फलफुलहरू पनि किनेर आएको। अनि हिँड्दैछु, घर जाँदैछु। अनि मैले तपाईँहरूलाई यहाँको दृश्य देखाएको। यहाँको त एकदमै सानो सानो घर मात्रै हुन्छ, दुई तलेसम्म हुँदो रहेछ। यो चाहिँ दुई तलेसम्म छ। यिनीहरू यो चाहिँ यो ड्रमहरू राखेको चाहिँ फोहोर मैला फ्याँक्ने ठाउँ, राख्ने ठाउँ हो। अनि फोहोर मैला लिन आउँछ यहाँ चाहिँ आइतबार आइतबार कि शुक्रबार आउँछ हौ, फ्राइडे। अनि म चाहिँ जाँदैछु हिँड्दै हिँड्दै हिँड्दै, साइकलमा जाँदैछ मान्छे, गाडी, ट्याक्सी। आया, कस्तो दुख्यो मेरो हातै। आया, एकपट्टि मात्रै बोक्दा त दुख्दो पो रहेछ। यो चाहिँ यहाँनिर यता र उता चारतिर जाने बाटो रहेछ। यहाँ सुन्तला फलेको छ, सुन्तला होइन त ज्यामिरो। अनि म चाहिँ यता माथि हिँडेको, यसरी हिँड्दैछु। हाम्रो नेपालमा चाहिँ कहिले यसरी के अरे तारहरू हेर्नु न कति मजाले मिलाएर राखेको छ है, बिजुलीको तारहरू। हाम्रो नेपालमा बिजुलीको तार देख्दा घिन लागेर आउँछ कि मलाई। छे, एउटा मिलाएको हुँदैन, एउटा मिलाएको छैन। नेपाल सरकार, नेपाल नेता भेताहरू, कामै नलाग्ने भेताहरू। हिँड्दा हिँड्दै गलेँ। यता जाने बाटो हो। यसरी आज चाहिँ बाहिर निस्केको एकछिन, अल्छी लाग्छ बाहिर निस्किनु पनि। अनि र पनि मेरो काम थियो र निस्केको। अनि मैले चाहिँ तपाईँहरूलाई यहाँको दृश्य देखाएको। अनि यो चाहिँ किकार बाटो हो। यहाँ चाहिँ केटाकेटीहरूलाई उयो गर्ने ठाउँ हो, के अरे केटाकेटीहरू गान भन्छ नेपालमा चाहिँ के भन्छ हौ, बाल शिक्षा कि के भन्छ नि, सानो नानीहरू। यहाँ त 6 महिनादेखिको यो बगानमा राख्छ अनि काम गर्नु जान्छन् यहाँका आमा बाउहरू चाहिँ। यसो म चाहिँ घर आइपुगेँ अलरेडी। गर्मी पो भयो अहिले त, अघि चाहिँ जाडो जाडो थियो। घर आइपुगेँ। यो चाहिँ मेरो गेट हो, यो गेटमा चाबीले खोल्नुपर्छ। अब चाहिँ राखेँ ल। अहिले म तपाईँहरूलाई मैले के के किनेँ म देखाउने छु है त। म चाहिँ सपिङ गरेर घर आइसकेँ। अनि मैले चाहिँ आज के के सपिङ गरेँ त म तपाईँहरूलाई देखाउने छु। अनि तपाईँहरूले हेरेर मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि धेरै आशा गरेको छु। र जति पनि नयाँ आउनुहुने साथीहरूले पनि मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, म पनि तपाईँहरूलाई गर्नेछु भन्दै मैले चाहिँ के के सपिङ गरेँ त म तपाईँहरूलाई देखाउँछु है त ल। मैले चाहिँ आज मेरो सपिङ, मैले गरेको सपिङ यो आभोकाडो हैन, तपाईहरुले पनि चिन्नुहुन्छ। नेपालमा नि अहिले त धेरै प्रशस्त रहेछ, पहिला त थिएन, अहिले त एकदमै प्रशस्त रहेछ, एकदमै सस्ता हुन्छ यो, स्वास्थ्यको लागि एकदमै राम्रो हो हैन। अनि सबैले खानु होला। अनि यो त जोमसोमको स्याउ हो, अस्ति पनि मैले देखाएको थिएँ हैन, जोमसोमको स्याउ, तर इजरायलमा चाहिँ पाइन्छ है, यहीँ पाइन्छ, यहीँ रोप्छन् यिनीहरूले, जोमसोममा गइराख्नु पर्दैन। अनि यो पनि, यो नेपालमा यो पनि पाउँछ होला हरियो स्याउ हैन, यो डाइटिङ स्याउ। यो चाहिँ एकदमै, यो पनि रसिलो टेस्टी, एकदमै मिठो हुन्छ, पिरो पिरो अनि गुलियो गुलियो हैन, ए पिरो पिरो अरे अमिलो अमिलो गुलियो गुलियो हुन्छ, साह्रै टेस्टी हुन्छ, मिठो लाग्छ अनि मलाई यो। अनि त्यहाँदेखि मैले चाहिँ हिजो किनेको यो अनार किनेको दुईटा। अनि यति किने मैले फलफुल चाहिँ हैन। अनि मैले चाहिँ यो के अरे यो किनेको यो सनक्रिम, यो सनक्रिम चाहिँ कति हो यसको मूल्य? यो सनक्रिमको मूल्य चाहिँ 119 20 ए 90 अगोरोत छ, तर अनि यसमा चाहिँ डिस्काउन्ट भएर 89 90 पैसा रहेछ। एकदमै महँगो छ यो, नेपालको जोडो भने त किन्न सकिँदैन। अनि यो चाहिँ क्रिम गुफ भन्ने छ यहाँको भाषा, के अरे बडी लोसन हो, यो पनि महँगो छ बडी लोसन, यो चाहिँ राम्रो हुन्छ स्वास्थ्य शरीरमा। अनि यो पनि 29 रुपियाँ 90 पैसा, अनि यसमा चाहिँ 20 रुपियाँ 90 पैसा, अनि यसमा डिस्काउन्ट भएर 24 रुपियाँ 90 पैसा रहेछ। हिजो मैले यो चाहिँ यहाँनिर किनेको हो। अनि यस्तै किनियो हैन। अनि यति नै हो। अनि तपाईहरुले मलाई भिडियो हेरेर फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै अहिले चाहिँ मैले राखेँ। फेरि अर्को भिडियोमा भेटौँ।